जो उज्यालो नेपाल पार्टी कुनै एउटा पार्टीसँग मिल्न गयो, एकता गर्न गयो, फेरि त्यहाँबाट फर्केर आउनुभयो, त्यो हाम्रो लागि ठुलो दुर्भाग्य भयो। अब म तपाईँलाई अर्को चाहिँ विश्वास के दिलाउन चाहन्छु भने उज्यालो नेपाल पार्टी बरु एक्लै रहन्छ, कुनै पार्टीसँग मिसिन जाँदैन। त्यो तपाईँहरूले ढुक्क हुनुहोस्, कुनै हालतमा कुनै पार्टीसँग मिल्न जाँदैन र यो पार्टीसँग अरू पार्टी मिसिन आउने वातावरण हामी बनाउँदैछौँ। र धेरै साथीहरू, धेरै पार्टीका साथीहरू, धेरै अरू पार्टीका चाहिँ पार्टीहरू यो पार्टीसँग मिल्नको लागि, सहभागी हुनको लागि हामीसँग कुरा भइरहेको छ। देशव्यापी रूपमा अहिले उज्यालो नेपाल पार्टीप्रतिको आकर्षण बढ्दो छ, यो बढ्ने क्रम बढ्दै जानेछ। र तपाईँहरू ढुक्क भएर बस्नुहोला। मलाई के विश्वास छ भने यो उज्यालो नेपाल पार्टीले आगामी दिनमा यो देशको नेतृत्व गर्नेछ र यो देशलाई समृद्धितर्फ लाने, हरित क्रान्ति गरेर देशलाई समृद्ध बनाउने पार्टी भनेको एउटै पार्टी हो, उज्यालो नेपाल पार्टी हो। यो तपाईँहरू ढुक्क बनाउनु बस्नुहोला। तपाईँहरू कुनै पनि हालतमा निराशा नहुनुहोला। यो पार्टी कतै जाने हो कि फेरि कतै हराउने हो कि, यो पार्टीको अवस्था के हुने हो। धेरै पार्टी छोडेर आउनुभएको छ, धेरै पार्टीहरूबाट तपाईँहरूले यहाँ चाहिँ भविष्य देखेर आउनुभएको छ। त्यो भविष्य एकदमै सुनिश्चित छ। त्यो भविष्य तपाईँले देख्नुभएको भविष्य यो पार्टीले दिनेछ भन्ने पनि म तपाईँहरूलाई आत्मविश्वास दिलाउन चाहन्छु। तसर्थ अब यो पार्टी हामीले 3 दिनको केन्द्रीय कमिटीको बैठक, 2 दिनको सचिवालय बैठक बसेर हाम्रो वैचारिक दृष्टिकोण र हाम्रो आर्थिक रूपान्तरणको बाटो र सङ्गठन विस्तारको दृष्टिकोण प्रष्ट बनाएर हामी आएका छौँ। अब वडा लेभलसम्म गाउँ गाउँमा सङ्गठन विस्तार र हाम्रो चाहिँ सदस्यता वितरणलाई व्यापक रूपमा अगाडि बढाउनु पर्नेछ। तपाईँहरू व्यापक रूपमा सङ्गठन विस्तार र सदस्यता वितरणमा लाग्नुहोला भन्ने मेरो हार्दिक अनुरोध छ। अब आजको उपस्थितिले मलाई अत्यन्त उत्साहित बनाएको छ। अब दोलखा जिल्ला उज्यालोको किल्ला हुनेछ। दोलखा जिल्ला अब उज्यालोको किल्ला हुनेछ। दोलखा मात्रै होइन, बागमती प्रदेश उज्यालोको किल्ला हुने चरणमा गइसकेको छ। हामी बागमती प्रदेशको सरकार बनाउँछौँ र बागमती प्रदेश मात्रै होइन, देशव्यापी रूपमा हाम्रो उज्यालो नेपाल पार्टीको सरकार बन्ने क्रममा जानेछ। र आगामी चुनाव, स्थानीय निकायको चुनाव र प्रदेशको चुनाव चाँडै नै आउँदैछ। त्यसमा उज्यालो नेपाल पार्टीको सशक्त भूमिका रहनेछ र त्यसपछिको चुनावमा उज्यालो नेपाल पार्टीले यो देशको नेतृत्व गर्नेछ। अहिले तपाईँले जतिसुकै देखे पनि 5 वर्षको सरकार, 5 वर्षको सरकार भनेको छ, यो 5 वर्ष सरकार टिक्ने अवस्थामा 5 महिनामै देखिसकेको छ, 4 महिनामै देखिसकेको छ। हामीले 5 वर्ष पनि कुरिरहनु पर्छ जस्तो मलाई लाग्दैन। तसर्थ उज्यालो नेपाल पार्टी अब यो देशको विकल्पको रूपमा, सशक्त विकल्पको रूपमा स्थापित हुन अगाडि बढिरहेको छ। हामी उज्यालो नेपाल पार्टी नै यो एउटा यस्तो पार्टी हो जुन पार्टी हारेर पनि जितेको छ। हारेर नेपाली जनताले सबभन्दा माया गर्ने पार्टी उज्यालो नेपाल पार्टी हो। अहिले तपाईँ हरेक गाउँ गाउँमा, घर घरमा जानुहोस्, उज्यालो नेपाल पार्टी र यो पार्टीको नेतृत्व पङ्क्तिप्रति विश्वास छ। तपाईँहरू जित्नु पर्थ्यो, हामीले गल्ती गऱ्यौँ भन्ने कुरा महसुस भइसकेको छ। र यो जबसम्म जनताको विश्वास रहन्छ, जबसम्म जनताको विश्वास टुट्दैन, पार्टी अगाडि बढ्छ। जब जनताको विश्वास टुट्छ, जनताको विश्वास टुटेर उठ्न नसक्ने अवस्थासम्म पुग्छ, त्यो पार्टीले केही गर्दैन। त्यो पुरानो पार्टीहरूले जनताको विश्वास टुटिसकेको छ, नेतृत्वप्रतिको विश्वास टुटिसकेको छ। त्यो विश्वास टुटेको पार्टीले यो देशलाई जेसुकै बनाउँछु भने पनि समृद्ध बनाउँछौँ, युरोप बनाउँछौँ, अमेरिका बनाउँछौँ, सिङ्गापुर बनाउँछौँ, जे भन्यो भने पत्याउँदैन, पत्याउनेवाला छैन। र त्यो विश्वास टुटिसकेको छ। नेतृत्वप्रतिको विश्वास टुटेको हुनाले अब त्यो फेरि पनि विश्वास गर्ने वातावरण बन्दैन भन्ने हामीलाई विश्वास छ। तसर्थ सबै पुराना पार्टीका राम्रा साथीहरू हुनुहुन्छ, धेरै राम्रा साथीहरू हुनुहुन्छ। यो पार्टीमा जनताको लहर छ, जनताले विश्वास गरेको छ। हामी जनतासम्म पुग्न सकेका छैनौँ। यहाँ ठुलो फिल्ड खाली छ, यहाँ राजनीति गर्न आउनुहोस्, सबै साथीहरू यहाँ आउनुहोस्। यही हो उज्यालो नेपाल पार्टी नै तपाईँहरूको भविष्य हो। मैले भन्ने गरेको छु, उज्यालो नेपाल पार्टी एउटा उदाहरण दिने गरेको छु यार्सा गुम्बाको। यार्सा गुम्बा भनेको यस्तो राम्रो जडीबुटी हो। त्यो यार्सा गुम्बा भनेको त्यो झुसिली किराबाट बन्छ। हिमाली क्षेत्रमा बर्खायाममा त्यो झुसिली किरा माटोभित्र बस्छ र त्यो झुसिली किरा बिस्तारै त्यो भित्र एउटा फङ्गस भन्ने त्यो निस्कन्छ र त्यो बिस्तारै त्यो वृद्धि हुँदै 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 त्यो झुसिली किराको भित्र यस्तो राम्रो शक्तिवर्धक औषधि र प्लान्ट निर्माण हुँदै जान्छ। त्यो प्लान्टको रूपमा माथि निस्किन्छ र चाहिँ यो हिउँदयाममा आएपछि त्यो माथि आउँछ र त्यहाँबाट निकालेको जुन प्लान्ट छ त्यो चाहिँ झुसिली किराको बाहिरको बोक्रा मात्रै रहन्छ, भित्र चाहिँ यस्तो गुदी शक्तिवर्धक, संसारले शक्तिवर्धक गुदीको के अरे औषधिको रूपमा प्रयोग गर्ने झुसिली किरालाई औषधिको रूपमा प्रयोग गर्ने वस्तुको रूपमा स्थापित हुन्छ। त्यो साइन्टिफिक कुरा हो, कुनै बनावटी कुरा होइन, यो साइन्टिफिक कुरा हो। उज्यालो नेपाल पार्टी भनेको यो भित्रको शक्तिवर्धक त्यो जुन एउटा सानो ढुसी भएर हामी जनता कहाँ जाँदैछौँ र यो चाहिँ यो शक्तिवर्धक औषधिको रूपमा उज्यालो नेपाल पार्टी बनेर आउँछ, अरू पार्टी बोक्रा भएर बस्नेछ। त्यो भएको हुनाले त्यो भित्र त्यो बोक्रा भएर बस्ने कि शक्तिवर्धक औषधिको रूपमा स्थापित हुने सबै साथीहरूले सोचेर यो पार्टीमा चाँडै आउनु होला भन्ने मेरो अनुरोध छ। सबै साथीहरू यो पार्टीभित्र आउनुहोस्। जनताले यो पार्टीलाई विश्वास गरेको छ। यो पार्टीमा धेरै साथीहरू हुनुहुन्छ, तर राजनीति गर्ने, नेतृत्व गर्ने साथीहरूको हाम्रोमा केही कमी होला। यो नेतृत्व गर्न तपाईँहरू आउनुहोस्, राम्रा मान्छेहरू आउनुहोस्। गलत मान्छेलाई हामीले फेरि यहाँ ठाउँ पनि दिँदैनौँ, गलत मान्छेलाई ठाउँ दिँदैनौँ, राम्रो मान्छेहरूलाई ठाउँ दिन्छौँ। यो देशलाई समृद्ध बनाउनलाई, नेतृत्व गर्नलाई तपाईँहरू आउनुहोस्, सबैलाई स्वागत छ भनेर हामी सबैलाई आह्वान गरिरहेका छौँ। अब दोलखा जिल्ला एकदमै अत्यन्तै हाम्रो साथीहरू हुनुहुन्छ, जिल्लाका साथीहरू पनि एकदमै युवा साथीहरू हुनुहुन्छ, शेखरजी एकदमै युवा साथीहरू हुनुहुन्छ, हेमराजजी हुनुहुन्छ, लगायत धेरै युवा साथीहरू उज्यालो नेपालका नेतृत्व गरेर बस्नुभएको छ। अब दोलखा जिल्लाको गाउँ गाउँमा हामी अझै पनि पुग्न सकेका छैनौँ। अस्ति म सरस्वती जाँदाखेरि जनताको लेभलमा उज्यालो नेपाल आओस्, यहाँ सङ्गठन बनाओस् भन्ने छ, तर हामी पुग्न सकेका छैनौँ। अब सबै साथीहरू गाउँ गाउँ पुगेर सङ्गठन बनाउनुहोस्, सबै एक हामी उज्यालो नेपालप्रति नै आउनेवाला छ, जनता आउनेवाला छ। जनता आतुर भएर तपाईँहरूलाई चाहिँ कुरेर बसेका छन्। तपाईँ गाउँ गाउँ भएर सङ्गठन बनाउनुहोस्, पालिका बनाउनुहोस्, वडा बनाउनुहोस् र टोल टोलमा सङ्गठन विस्तार गर्नुहोस्। र हाम्रो चाहिँ अभियानमा यो जुन सदस्यता वितरण गर्ने अभियान, अनलाइन सदस्यता वितरण र चाहिँ हार्ड कपीमा पनि तपाईँहरूले बनाउन सक्नुहुनेछ। सदस्यता वितरणलाई व्यापक बनाइदिनु होला भन्ने मेरो हार्दिक अनुरोध छ। मैले यति राखेर अब हाम्रो पार्टीले लामो समयसम्म चाहिँ धेरै कुरा छलफल, बहस, अन्तर्क्रिया गरेपछि विगत 4-5 दिनमा हामीले केन्द्रीय कमिटीको मिटिङ राखेर हाम्रो वैचारिक र आर्थिक रूपान्तरणको बाटो कसरी जाने हो र सङ्गठनको हिसाबले कसरी विस्तार गर्ने हो भन्ने हिसाबमा हामीले चाहिँ धेरै कुराहरू चाहिँ पास गरेका छौँ। त्यसको मुख्य विषय वैचारिक, सैद्धान्तिक र वैचारिक विषयमा केही कुराहरू हाम्रो उपाध्यक्षले पनि राखिसक्नु भएको छ। म त्यसको छोटो विषय मात्रै राख्छु। हामी कुनै एक्सट्रिम अतिवादमा जाँदैनौँ, कुनै अतिवाद हाम्रो सिद्धान्त हुँदैन। हामी मध्यमार्गी भएर जान्छौँ भनेका छौँ। त्यो मध्यमार्गी भनेको के हो भनेर त सबैले सोध्न सक्छ। मध्यमार्गी भनेको आर्थिक रूपान्तरणको बाटोमा पनि मध्यमार्गी हो, राजनीतिक रूपान्तरणको बाटो पनि हाम्रो मध्यमार्गी हो र समाज परिवर्तनको बाटो र कुनै पनि चाहिँ धार्मिक अहिले अतिवादी चाहिँ अतिवादको जुन हिसाबले जुन धार्मिक द्वन्द्वहरू हुन थालेका छन् त्यो पनि अतिवाद हो र हामी सबै चिजमा मध्यमार्गी भएर जान्छौँ भनेका छौँ। हाम्रो चाहिँ सैद्धान्तिक विषय हामी कुनै कम्युनिजम, एक्सट्रिम कम्युनिजम अथवा समाजवाद राज्य केन्द्रित भएर पनि जाँदैनौँ र पुँजीवाद केन्द्रित पुँजीलाई मात्रै हेरेर पनि जाँदैनौँ। हामी आर्थिक रूपान्तरणको बाटोमा पनि मध्यमार्गी भएर जान्छौँ र हाम्रो राजनीतिक दर्शनमा पनि हामी मध्यमार्गी भएरै जान्छौँ र हाम्रो तमाम विषयहरू मध्यमार्गी हुन्छ। र अहिले नै तपाईँले देखिराख्नु भएको छ, आज यो देशमा करुणा हराएको छ, मानवता हराएको छ। बुद्ध जन्मेको देश, बुद्धले र बुद्ध 33 कोटी चाहिँ देवताहरूको देश भन्छ हैन। यो यस्तो देशमा बुद्धले एउटा शान्तिको एउटा संसारभरि चाहिँ प्रचार गरेको देश, एउटा यत्रो चाहिँ फिलोसफिकल चाहिँ मध्य मार्ग जानुपर्छ भनेर भनेको देशमा अहिले अशान्त छ। किन? यहाँ वाद प्रतिवादको मात्रै कुरा गर्छ, आक्रान्त सबैतिर आक्रान्त छन्। त्यो होइन। हामी संवादमा जानुपर्छ, सहकार्यमा जानुपर्छ। सबै जात जाति धर्म सबैलाई सहकार्य सहमतिमा ल्याएर हामी मात्रै अगाडि बढ्न सक्छौँ। यदि कुनै पनि चिज अति भयो भने त्यसले देशलाई राम्रो गर्दैन। त्यो भएको हुनाले अतिवाद हाम्रो कुनै पनि हालतमा उज्यालो नेपालको पार्टीको हाम्रो सिद्धान्त हुन सक्दैन, विचार हुन सक्दैन। हामी मध्यमार्गी बाटोबाट अगाडि बढ्छौँ। हाम्रो आर्थिक रूपान्तरणको बाटो चाहिँ मध्यमार्गी हो। सबै चिजमा हामी मध्यमार्गी बाटोबाट अगाडि बढ्छौँ भनेका छौँ। हिँड्दै गर्दाखेरि कतै दायाँतिर पनि हिँड्नु पर्ला, कतै बायाँतिर पनि अलिकति हिँड्नु पर्ला, कतै कतै जिगज्याग पनि हुनु पर्ला, तर हाम्रो स्ट्रेट बाटो चाहिँ पुग्ने बाटो चाहिँ मध्यमार्ग हो भनेर हामीले भनेका छौँ। त्यो बाटोको नाम के दिने, बाटोको नाम के दिने भन्ने कुरामा चाहिँ हामी छलफल गरिरहेछौँ। नाम हामी चाँडै दिन्छौँ, त्यसमा तपाईँहरू ढुक्क हुनुहोला। अब मध्यमार्गी भनेको आर्थिक रूपान्तरणको बाटो चाहिँ हामी हरित क्रान्ति भनिरहेको छौँ। हरित क्रान्ति, हामीले एउटा आर्थिक रूपान्तरणको बाटोलाई हरित क्रान्ति, समृद्ध र शान्ति भनेका छौँ। हामीले तिनवटा चाहिँ आधारभूत विषयलाई लिएर सुशासन, समृद्धि र सामाजिक न्याय। सुशासन बिना समृद्ध हुँदैन, समृद्धि बिना सामाजिक न्याय पनि सम्भव छैन। र त्यो सँगै त्यो भनेको के हो? समृद्धिको बाटो के हो? हरित क्रान्ति हो। र समृद्ध भएपछि शान्ति आउँछ भन्ने हो। त्यो भएको हुनाले यो सुशासन, समृद्धि र शान्ति हाम्रो आर्थिक रूपान्तरणको बाटो हो। त्यो भनेको के हो त? त्यो भनेको के हो? हामीले आर्थिक रूपान्तरण गर्छौँ मात्रै भनेर हुँदैन। यो देशलाई आत्मनिर्भर अर्थतन्त्रमा पुर्याउने, यो देशलाई सम्पूर्ण क्षेत्रमा आत्मनिर्भर अर्थतन्त्रमा पुर्याउने, यो देशको पुँजीको अभिवृद्धि गर्ने, यही देशभित्रको नागरिकको पुँजीलाई अभिवृद्धि गर्ने हो, पुँजी अभिवृद्धि गर्ने हो। र यो देशमा जसले लगानी गर्छ, यो देशमा जो आएर चाहिँ बस्छ, त्यसको सम्पूर्ण अधिकार, लगानीको अधिकार सम्पूर्ण हामी सुरक्षित गर्ने भन्ने हो। र हरित क्रान्ति कसरी हुन्छ त? हरित क्रान्ति भनेकै चाहिँ मध्यमार्गी बाटो हो। हरित क्रान्ति भनेकै हाम्रो मध्यमार्गी बाटो हो। हरित क्रान्ति भनेको वन जङ्गल जोगाउने मात्रै हरित क्रान्ति भनेका होइनौँ। हरित क्रान्ति भनेको खेती किसानलाई बढाउने भनेको हरित क्रान्ति भनेका होइनौँ हामीले। हिजो चाहिँ भारतमा चाहिँ 1967 पछि 78 सम्म हरित क्रान्ति भनेर एउटा ठुलो चाहिँ कृषि धान खेतीहरूलाई र यो चाहिँ गहुँ खेतीहरूलाई म्यासिभ रूपमा बढाउनेलाई हरित क्रान्ति भनियो। तर हामीले भनेको हरित क्रान्ति भनेको समग्र क्षेत्रको आर्थिक रूपान्तरण, समग्र क्षेत्रको हरित क्रान्ति हो। त्यो भनेको नेपालको पानी, जलस्रोत, जल, जमिन, जङ्गल, जलविद्युत र यो जनशक्तिको सदुपयोग गरेर यो देशको चाहिँ आर्थिक रूपान्तरण गर्नेलाई हामी हरित क्रान्ति भनेका छौँ। किन हरित त? हामी जलविद्युतबाट, जलस्रोतबाट जलविद्युत निकाल्छौँ, जलविद्युतबाट सम्पूर्ण शक्ति हामी जलविद्युतबाट प्रयोग गर्छौँ। गाडी जलविद्युतबाट चल्छ, इलेक्ट्रिकल गाडी चल्छ, भान्सामा चाहिँ हामी विद्युतबाट चल्छौँ, विद्युतबाट भान्सा पाक्छ। अहिले यो ग्यास ल्याउनु पर्दैन, पेट्रोल डिजेल ग्यास हामीले सम्पूर्ण रूपमा रिप्लेस गर्न सक्छौँ। त्यो भनेको हरित हो। त्यो पेट्रोल डिजेल भनेको पल्युसन फाल्ने हो, त्यसले चाहिँ कार्बन इमिसन गर्ने हो। त्यसलाई हामीले हरित क्रान्ति भनेको हाम्रो घरमा इलेक्ट्रिसिटीबाट चल्छ, हाम्रो घरको चाहिँ आमाले चाहिँ स्वास्थ्यमा त्यसको असर पर्दैन, त्यसले चाहिँ विद्युत चाहिँ भारी बोकेर चाहिँ काठ दाउरा ल्याउनु पर्दैन, सिलिन्डर बोकेर घरसम्म जानु पर्दैन, बत्ती त ट्रान्समिसन लाइनबाट त्यहीँ जहाँ जहाँ जोड्यो त्यहीँसम्म पुगिहाल्छ त, बोक्नु पर्दैन नि त। इलेक्ट्रिसिटी त बोक्नु पर्दैन, ग्यास त बोक्नुपर्छ, काठ त बोक्नुपर्छ, तर इलेक्ट्रिसिटी त्यहीँको त्यहीँ पुग्छ। र त्यो स्वच्छ ऊर्जा हो, हरित ऊर्जा हो। स्वच्छ ऊर्जालाई हरित ऊर्जा भन्छ र त्यसले सामाजिक रूपमा, आर्थिक रूपमा रूपान्तरण ल्याउँछ, रोजगारी क्रिएट गर्छ। र अब हामीले जलस्रोतबाट हामी हाइड्रोजन बनाउन सक्छौँ, हाइड्रोजनबाट हामी विभिन्न गाडीदेखि लिएर विभिन्न कृषिदेखि लिएर हरेक क्षेत्रमा चाहिँ कृषि मल बनाउन सक्छौँ। सबै चिज यो हाइड्रोजनबाट बन्छ। हामी हाइड्रोजन शक्तिको रूपमा विदेशमा चाहिँ युरोपसम्म बेच्न सक्छौँ, त्यो पानीबाट बन्छ। र पानी इटसेल्फ चाहिँ पानी, नेपालको पानीलाई हामीले जलस्रोतको धनी, नेपालको पानी, एभरेस्टको पानी र मुक्तिनाथको पानी भनेर हामीले ब्रान्डिङ गरेर बेच्न सक्यौँ भने अहिले खाडीमा विश्वमा पेट्रोलभन्दा 2 गुणाभन्दा बढी चाहिँ पानी मूल्यमा बिक्री भइरहेको छ। एभियन भन्ने पानी तपाईँको चाहिँ फ्रान्सको पानी अहिले प्रति लिटर 700-800 यहाँ तपाईँ मार्केटमा देख्न सक्नुहुन्छ। तर नेपालको पानी भनेर बेच्यो भने यो प्रति लिटर हामी 200 रुपियाँ तिरिरहेछौँ, त्यहाँ हामी 1000 रुपियाँमा बेच्न सक्छौँ विदेशमा। पेट्रोलभन्दा पानी कति गुणा शक्तिको रूपमा, इनर्जीको रूपमा पनि बेच्न सक्छौँ, पानीको रूपमा पनि बेच्न, पानी कति महत्त्व रहेछ। त्यस्तै कृषिमा आत्मनिर्भर हुनुपर्छ। अहिले हामी विद्युत चाहिँ रिप्लेस हुनासाथ यो पेट्रोल डिजेल ग्यास हामी 4 खरबभन्दा बढी चाहिँ इम्पोर्ट गर्दो रहेछ। 4 खरबभन्दा बढीको हामी इम्पोर्टै कम गर्न सक्छौँ। अहिले 30 अरब जतिको चाहिँ वर्षको चाहिँ विद्युत चाहिँ निर्यात भइरहेको छ। अब हामीले 50,000देखि 40देखि 50,000 मेगावाट बनाएर 30,000 मेगावाट मात्रै विद्युत निर्यात गर्न सक्यो भने 15-20 खरब रुपियाँ त्यत्तिकै आउँछ। हाम्रो नेपालको बजेट अहिले 20 खरबको हाराहारीमा, त्यो बराबरको त हामी निर्यात गरेर आउँछौँ। र हामीले अहिले चाहिँ खपत गरेर देशको चाहिँ यातायात क्षेत्रमा, कृषि क्षेत्रमा र यो कुकिङ क्षेत्रमा सबैलाई इनर्जी रिप्लेस गर्ने हो भने इलेक्ट्रिसिटीबाट मात्रै चल्छ। त्यो इम्पोर्ट गर्ने पैसा पनि बच्छ। त्यो भएको हुनाले आर्थिक रूपान्तरणको बाटो भनेको जलविद्युतबाट तपाईँले 20 खरबको विद्युत एक्सपोर्ट गर्नुभयो भने शिक्षामा, स्वास्थ्यमा सबै फ्री गर्न सकिन्छ। अहिले शिक्षा र स्वास्थ्यको बजेट कति हो भने दुईटामा दुई दुई खरब, करिब 1.5-2 खरब, 1.5-2 खरब भने 4 खरब पनि छैन। र हामीले विद्युतबाट मात्रै शिक्षा पनि फ्री गर्न सक्छ, स्वास्थ्य पनि फ्री गर्न सक्छ र यातायात पनि फ्री गर्न सक्छ। विद्युत बाल्नको लागि अहिले सरकारले ट्याक्स लगाइरहेको छ, 5% ट्याक्स लगाइरहेछ। त्यो ट्याक्स होइन, 400 युनिट 500 युनिटसम्म सम्पूर्ण सबै जनतालाई फ्री भन्न सक्छ, विद्युत फ्रीमा बाल्न सक्छ।
अहिले म विद्युत प्राधिकरण कार्यकारी निर्देशक हुँदाखेरि 8 वर्षमा हामीले 25% विद्युत घटायौँ, विद्युतको महसुल घटायौँ। 1% भनेको 1 अरब हो, 25 अरब विद्युतको महसुल घटाएर हामीले वर्षको 12-15 अरब नाफा पनि गरिरह्यौँ। त्योभन्दा अगाडि त्यही महसुलमा वर्षको 9 अरब घाटा थियो र त्यो हुँदो रहेछ नि, त्यो फरक हुँदो रहेछ। त्यसैले हामीले विद्युतीकरण गऱ्यौँ। त्यत्रो देशमा चाहिँ आर्थिक रूपान्तरण देशबाट बङ्गलादेशसम्म, भारत र बङ्गलादेशसम्म विद्युत चाहिँ निर्यात गर्न सक्दो रहेछ भन्ने हामीले विद्युत क्षेत्रमा हामीले गरेर आएका छौँ, डेलिभरी दिएर आएका छौँ, त्यो प्रमाणित भएर आएको छ। त्यो भएको हुनाले विद्युत मात्रैले पनि देशको रूपान्तरण गर्न सक्छ। अब कृषि क्रान्ति भनेको कृषिमा अहिले पनि हामी परनिर्भरता छौँ। चामल विदेशबाट आउँछ, चामल विदेशबाट, सबै चिज विदेशबाट आउँछ। अहिले चामल मात्रै 60 अरबभन्दा बढीको विदेशबाट इम्पोर्ट गर्नुपर्छ, आयात गर्नुपर्छ। सबै कृषिजन्य पदार्थहरू करिब 5 खरबभन्दा बढीको चाहिँ कृषिजन्य पदार्थहरू विदेशबाट आयात गर्नुपर्ने हुन्छ। त्यसमा मात्रै हामीले आत्मनिर्भर हुन सक्यौँ भने, त्यसमा मात्रै आत्मनिर्भर हुँदाखेरि हामी 5 खरब पैसा यहीँ राख्न सक्छौँ। यहाँ रोजगारी कति क्रिएट हुन्छ, कति रोजगारी हुन्छ। तपाईँ इन्डिया, जवाहरलाल नेहरू हुँदाखेरि इन्डियामा भोकमरी चल्थ्यो। किन त्यो बेला चाहिँ खाना पुग्दैन थियो। चाहिँ त्यो बेला जवाहरलाल नेहरू पछि पनि लालबहादुर शास्त्री आउँदा पनि उहाँहरूले इन्डियामा एक हप्तामा एक दिन चाहिँ फास्टिङ गर्नु पर्यो भनेर ल्याउनु, किनभने अन्न पुग्दैन थियो, इन्डियामा खाना पुग्दैन थियो। त्यो एउटा आर्थिक रूपान्तरणको बाटो आएपछि, कृषिमा क्रान्ति ल्याएपछि विश्वमा सबभन्दा बढी खाद्यान्न एक्सपोर्ट गर्ने, निर्यात गर्ने राष्ट्रको रूपमा इन्डिया आयो। त्यो त आर्थिक रूपान्तरणको बाटो। कृषिमा हाम्रो सबभन्दा ठुलो चाहिँ रोजगारीको विषय छ। हाम्रो जिडिपीको, हाम्रो ग्राहस्थ उत्पादनको सबभन्दा बढी चाहिँ सेयर चाहिँ कृषिले दिएको छ। यो कृषिमा हामी आत्मनिर्भर मात्रै भयौँ भने अनि हाम्रो आर्थिक रूपान्तरणको बाटो खुल्छ। यो कृषि भनेको तपाईँले आज बाहिरबाट कृषि खाद्यान्न नआउने भयो भने यहाँ भोकभोकै मर्नुपर्ने स्थिति सृजना हुन्छ। त्यो स्थिति मात्रै अन्त्य गर्यो भने पनि देशको लागि ठुलो कुरा हुन्छ। आर्थिक रूपान्तरण कृषि भनेको सिँचाइ हुन्छ, सिँचाइ गर्नुपर्ने हुन्छ, सिँचाइको लागि पम्प गर्नुपर्ने हुन्छ। त्यो पनि हामीले इलेक्ट्रिसिटीबाट पम्प गर्छौँ र सर्फेस इरिगेसन गर्छौँ र जङ्गल जडीबुटी सबै हामीसँग यति धेरै जडीबुटीहरू छन्, यसबाट पनि हामी रूपान्तरणको बाटो गर्न सक्छौँ। अघि वनको कुरा आयो, हामीसँग वन यति धेरै वन छ, यति ठुलो वन क्षेत्र छ, 46% त वन क्षेत्र मात्रै छ, त्यसको वैज्ञानिक प्रयोग किन भएन? हामी वनलाई चाहिँ वनभित्रै कुहाउने र विदेशबाट काठ आयात गर्ने देशको रूपमा हामीले चाहिँ गरिरहेका छौँ। यो गलत ट्रेन्ड हो। यो वन, नेपालको वनलाई वैज्ञानिक रूपले व्यवस्थापन गर्नुपर्छ। यहाँको वन भनेको नेपालको वन, हरियो वन नेपालको धन भन्ने जुन पहिलाको स्लोगन थियो त्यो वास्तविकमा परिणत हुन्छ। किनभने यो देशको काठ यति चाहिँ महत्त्वपूर्ण छ, एक्सपोर्ट पनि गर्न सक्छौँ। यहाँको हाम्रो सम्पूर्ण चिज काठबाट हामीले यो झ्याल किन चाहिँ यो एलुमिनियम लगाउने, काठ सस्तो होस् न, काठै लगाउँछ सबैले, काठ होस् न, हाम्रो आन्तरिक सोर्सलाई कसरी प्रयोग गर्ने भन्ने कुरा। पर्यटनको कुरा हेर्नुहोस्, पर्यटन नेपालमा सबै चिज ग्रिन भएपछि ग्रिन टुरिज्म भनेर हामी चाहिँ वर्ल्डमा सेल गर्न सक्छौँ। ग्रिन टुरिज्म, सबै चिज हाम्रो ग्रिन, कुनै पनि ग्यास, पेट्रोल, डिजेल अथवा चाहिँ कुनै दाउरा हाम्रो यो प्रयोग हुँदैन भने हाम्रो क्लिन, सबै चिज क्लिन हुन्छ हैन। त्यो किसिमको पर्यटन यो नेपालमा धार्मिक पर्यटन मात्रै करोडौँ रुपियाँ, के अरे करोडौँ पर्यटन भित्राउन सक्ने सम्भावना भएको देश। यहाँ तपाईँ मुक्तिनाथमा दिनमा 15,000 टुरिस्ट अहिले पुग्दो रहेछ, इन्डियन टुरिस्टहरू। अनि तपाईँ पाथिभरामा दिनमा 5,000 टुरिस्ट अहिले पुग्छ। भनेपछि यसलाई व्यवस्थापन मात्रै गर्ने हो, लुम्बिनीलाई व्यवस्थापन गर्ने हो भने धार्मिक टुरिस्ट मात्रै करोडौँ टुरिस्ट यहाँ आउन सक्छ। यो टुरिज्मको डेस्टिनेसन हुन्छ। प्राकृतिक टुरिज्म त यहाँ हाम्रो छँदैछ, एडभेन्चरको एभरेस्ट चढ्नेदेखि लिएर धेरै टुरिज्महरू त छँदैछ, यो धार्मिक टुरिज्म पनि हाम्रो ठुलो सम्भावना भएको देश हो।
त्यस्तै गरेर डिजिटल इकोनोमी, डिजिटल अर्थतन्त्र भनेको अब यहाँ यो देशमा हामीसँग इनर्जी हाइड्रो पावर भएपछि विश्वको डिजिटल यो डेटा सेन्टर र डेटा कम्प्युटिङ सेन्टरहरू नेपालमा स्थापना हुन सक्छ। त्यो सस्तो पनि हुन्छ र ग्रिन पनि हुन्छ। विश्वको अहिले एआईको कारणले डिजिटल अर्थतन्त्र यति बढेको छ, डेटा सेन्टरको माग यति बढेको छ, अब नेपालमा यो हामीसँग क्लिन इनर्जी, ग्रिन इनर्जी भएको हुनाले नेपालमा हामी यो data center, data computing center, AI computing सेन्टरहरू प्रशस्त खोल्न सक्छ। त्यसले नेपालमा रोजगारी क्रिएट गर्न सक्छ। त्यो भएको हुनाले अब यो शिक्षा, स्वास्थ्यदेखि लिएर यो जलविद्युत, कृषि र पर्यटन र चाहिँ हामी डिजिटल इकोनोमीमा जाँदाखेरि हाम्रो विदेशमा रहेका अहिले 50 लाख नेपाली यहाँ आउने मात्रै होइन, विदेशबाट पनि यहाँ नेपालमा ल्याएर हामी रोजगारी दिन सक्ने अवस्थामा हामी पुग्छौँ। अहिलेको सबभन्दा ठुलो समस्या भनेको युवाको रोजगारी हो। युवालाई रोजगारी दिनलाई त नेपालको अर्थतन्त्र माथि लानु पर्यो नि। यो नेपालको अर्थतन्त्र माथि लानको लागि हामीले हरित रूपान्तरण, हरित क्रान्ति भनेका छौँ। अब यसको ठुलो व्याख्या छ। अब हरित क्रान्ति भनेको हामीले प्राकृतिक स्रोत साधनलाई प्रयोग गरेर हाम्रो अनुसारको चाहिँ आर्थिक रूपान्तरणको बाटो बनेका हौँ। त्यो मात्रै होइन, हाम्रो संस्कार, संस्कृति र सभ्यता छ, त्यसलाई आर्थिक रूपान्तरणको बाटोमा कसरी लाने, लुम्बिनीलाई हामीले इकोनोमिक ट्रान्सफर्मेसनको बाटोमा कसरी लाने, धर्म, विश्वमा धर्मलाई आर्थिक रूपान्तरणको ठुलो बाटोको रूपमा लिएको छ, मिन्सको रूपमा लिएको छ। हामीले त्यो गर्न सकेका छैनौँ। यो ग्रिन रेभोल्युसनले हामीले समग्र क्षेत्रको यो सभ्यता, संस्कार, सभ्यतालाई पनि आर्थिक रूपान्तरणको बाटोमा लिनुपर्छ। र यो मध्यमार्गी बाटो भनेको यो ग्रिन रेभोल्युसनमा जनताको लगानी हुन्छ, हाइड्रो पावरमा जनताको लगानी हुन्छ, विभिन्न क्षेत्रमा जनताको लगानी हुन्छ, नेपालीहरूको लगानी हुन्छ। र यसले गर्दाखेरि इन्क्लुसिभ इकोनोमी, यो सहभागितामूलक इकोनोमी पनि अघि धेरै कुरा आयो, समाजलाई पनि लिएर जानुपर्छ। समाज एउटा पार्ट हो, यो हाम्रो अर्थतन्त्रको समाज पनि एउटा पार्ट हो। नेपाली जनता पनि, जनताको लगानीलाई सुनिश्चित गर्नु पनि हाम्रो सबभन्दा ठुलो दायित्व हो। विदेशमा भएका नेपालीहरूको चाहिँ जुन रेमिट्यान्स छ, अहिले महिनामै 2 खरब रुपियाँ पैसा आउँछ, त्यसको 10% मात्रै पैसा जलविद्युतमा लगाउने हो भने त्यो 10% भनेको चाहिँ 2 खरबको वर्षमा करिब 24 खरब हुँदो रहेछ। अहिले 20 खरबभन्दा माथि 24 खरब अब आउने अवस्थामा छ। 24 खरबको 10% भनेको 2 खरब 40 अरब पैसा चाहिँ हामीले वर्षमा 10% मात्रै लगानी गऱ्यौँ भने पनि 2 खरबभन्दा बढी पैसा त लगानी गर्न सक्ने रहेछौँ। त्यो 2 खरबले 10 खरबको काम गर्छ, 10 वर्षमा त्यो 20 खरब हुन्छ। अब यो कति लगानी गर्ने, लगानीको समस्या होइन, यहाँ नेतृत्व व्यवस्थापनको समस्या हो। त्यो व्यवस्थापन र नेतृत्व हामीले गर्न सक्छौँ, उज्यालो नेपालले गर्न सक्छौँ भनेर हामीले डेलिभरी दिइसकेको छ, हामीले गरिसकेको कुरा। त्यो भएको हुनाले यही पार्टीले ग्रिन रेभोल्युसन गर्छ र नेपाललाई समृद्ध बनाउँछ र हरेक व्यक्तिको, हरेक समुदायको सामाजिक न्यायलाई सुनिश्चित गर्छ। जबसम्म तपाईँसँग धन हुँदैन, सम्पत्ति हुँदैन, तपाईँले कसरी वितरण गर्नुहुन्छ? समाजवाद कम्युनिजमले खालि वितरणको मात्रै कुरा गर्ने, धनी व्यक्तिहरूले धन मात्रै, धन चाहिँ सम्पत्तिको मात्रै कुरा गरेर हुँदैन। जब एसेट हुन्छ, राज्यसँग सम्पत्ति पनि हुन्छ, वितरण पनि गर्न सकिन्छ। त्यो वितरण भनेको तल्लो वर्गलाई पनि माथि ल्याउने, हामीले इन्क्लुसिभ इकोनोमी भनेको तल्लोको वर्गलाई माथि ल्याउने, वर्गीय रूपमा तल्लोको वर्गलाई, त्यो हामीले टेस्ट गरेर आएका छौँ। चिलिमे हाइड्रो पावरमा म कार्यकारी निर्देशक हुँदाखेरि 4 वर्ष चिलिमे हाइड्रो पावर कम्पनीमा बसेको थिएँ। यो हाइड्रो पावरमा पहिलोचोटि, नेपालको पहिलोचोटि हो चिलिमेबाट जनतालाई, स्थानीय जनता र नेपाली जनतालाई हाइड्रो पावरमा सेयर दिनुपर्छ भनेर कानुन बनाएको मैले हो, कानुन बनाएको। त्योभन्दा अगाडि प्राइभेट सेक्टरको केही लगानी थिए, सरकारले लगानी गर्थे, जनताको लगानी थिएन। चिलिमे हाइड्रो पावर 20 मेगावाटको हाइड्रो पावरमा, 22 मेगावाटको हाइड्रो पावरमा जनताको लगानी हामीले सुनिश्चित गऱ्यौँ र त्यसपछि बनेका करिब 270 मेगावाट अरू थप हाइड्रो पावरमा सबैको सेयर सुनिश्चित गऱ्यौँ।
चिलिमेका जनताले 100 रुपियाँमा किनेको सेयर 2810मा बेचेर त्यहाँ ओडारमा बस्ने, त्यहाँ चाहिँ छाप्रोमा बस्ने जनताले त्यो टोखामा आएर सानो जग्गा किनेर घर बनाउन सक्यो। त्यही होला नै समाजवाद। समाजवाद भनेको त्यही होला नि। त्यो गरिब जनताले चाहिँ माथि आएर छाप्रो बनाएर केही गर्न सक्नु, त्यहाँको चाहिँ आफ्नो छोराछोरीलाई काठमाडौँ ल्याएर पढ्न पढाउन सक्ने बनाउनु, त्यहीँको मान्छे चाहिँ ती चाहिँ रोजगारी हुनु। त्यहाँ मलेसियामा जाने कति मान्छे थिए चिलिमेमा रसुवाका, त्यो बेला मलेसियामा जाने 10,000 पठाउन गाह्रो हुन्थ्यो त्यहाँको जनताले। तर त्यहाँ हामीले सबैलाई, त्यहाँको चिलिमे भन्ने गाउँको मान्छेलाई सबैलाई रोजगारी, सुनिस एक घर एक रोजगारी भन्यौँ। एक घर एक रोजगारी, ती ढिँडो खाएर परिवारसँग बसेर 30देखि 40 हजार कमाउने भएपछि त्यहाँका सबै मान्छे छोडेर यहीँ आए, त्यहीँ आएर काम गरे। करिब 50-60 जना त हामीले ड्राइभिङ सिकेर सिकाएर गाडी किनेर नयाँ ब्रान्ड न्यू गाडी तपाईँ सिक्नुहोस्, लाइसेन्स लिनुहोस्, यही चलाउनुहोस् भनेर रोजगारी दियौँ। त्यो परिवर्तन हो नि, त्यो परिवर्तन हामीले गर्ने हो यहाँ। त्यो भएको हुनाले त्यहाँको गरिब जनताले काम पाए, रोजगारी पाए, त्यहाँको जनताको इकोनोमी माथि आयो। सेयर हाल्दाखेरि त्यहाँ हामीले 100 रुपियाँको सेयर हाल्न पनि 100 रुपियाँ, एक किताको 100 रुपियाँ, 100 किता हाल्नु पर्यो भने कति 10,000 हाल्नु पर्यो, 10,000 पैसा छैन भन्ने भएपछि हामीले ब्याङ्कहरू लगेर राष्ट्र ब्याङ्कमा गएर ब्याङ्कको चाहिँ ऋण दिनलाई 3वटा ब्याङ्कले चाहिँ त्यहाँ शाखा खोल्न लगाएर अनि 80% ऋण दिन लगायौँ। त्यो ऋण तिर्ने जिम्मेवारी पनि कम्पनीले नै लियौँ, तपाईँहरूले तिर्नु पर्दैन। त्यो ऋण चाहिँ पास गर्नको लागि त्यो ब्याङ्क पनि ती एउटै चाहिँ टेबलमा गयो, इस्यु म्यानेजर त्यहीँ गयो, चाहिँ कसैको नागरिकतै थिएन। त्यही ठाउँमा हामीले चाहिँ यो के अरे यो जन्मदर्ता तत्कालै त्यहाँ गर्ने, जन्मदर्ता भएपछि सेयर हाल्न पाउने र त्यो दिन लास्ट दिन जन्मेको मान्छेलाई पनि हामीले सेयर दियौँ, लास्ट दिन जन्मेको मान्छेलाई पनि सेयर दियौँ। पछि त्यो चाहिँ जन्मेको बच्चा 5-3 वर्षपछि त्यो सेयर बेच्ने बेलामा उसको 500 किताभन्दा माथि गयो। 500 किता 2800ले गुन्नुहोस् त कति आउँछ? 2800 रुपियाँमा बेच्दाखेरि त्यहाँ बिचमा दलाली पनि लाग्यो। त्यो दलालीलाई सखाप बनाउनलाई हामीले कम्पनीले धेरै उ गऱ्यौँ। त्यो सेयर हामीले कम्पनीले सबै उसको नाफाबाट त्यसको ऋण पनि तिर्दियौँ, सबै गरिदियौँ। र त्यसरी एउटा चाहिँ गरिब जनतालाई, तलको जनतालाई त्यो 20% तिर्नलाई खुत्रुकेमा सुका मोहर लिएर त्यो पुरानो नोटहरू लिएर यहाँ जम्मा गर्न आएको थियो। त्यो पुरानो नोटहरू सुको मोहर इकोनोमीमा आएको थियो। त्यो बेला हामीले त्यसरी उठाएका थियौँ। त्यसले त्यत्रो ठुलो रूपान्तरण भयो, त्यत्रो ठुलो क्रान्ति भयो। त्यही हो नि इन्क्लुसिभ इकोनोमी भनेको, तलको मान्छेलाई ल्याउने हो, तलको मान्छेलाई माथि ल्याउने इकोनोमी हो, होइन? त्यो ठुलो मान्छेलाई ठुलो बनाउने मात्रै होइन। मानवीयता भनेको पनि त्यही हो। त्यो मानवीयता त आज सुकुम्बासी भन्ने र लखेट्दै जाने, तपाईँहरूलाई अब 25,000 दिन्छु तपाईँहरू जानुहोस् भन्ने र एक दिन अगाडि गएर चाहिँ सूचना दिने, भोलि घर भत्काउने, अनि यो देशको मानवीयता हो। यो देशमा चाहिँ नागरिकको अधिकार छैन। यो नागरिकको घाँस बाँस कपासको अधिकार त संविधानले सुरक्षित गरेको छ नि। र त्यो अधिकारलाई पनि कुण्ठित गर्ने हिसाबले राज्यले त्यसो गर्छ भने अरूले के गर्ने? यो स्थिति परिस्थिति आजको त्यही कारणले आत्मदाह गर्नुपर्ने, यहाँ चाहिँ पेट्रोल छर्केर मर्न चाहिँ बाध्य हुने परिस्थिति किन सिर्जना भयो? निराशा किन भयो? आशामा किन कन्भर्ट भएन? अहिले हिजोको चाहिँ सरकारले गर्दाखेरि निराशा बढ्दै गयो, जेनजी आन्दोलन भयो, सत्ता पल्ट्यो, होइन? अहिले सत्ता पल्टिने, अहिले साउथ एसियाको तपाईँले चाहिँ हेर्नुभयो भने सत्ता चाहिँ संसदबाट पल्टेको छैन, जनताले सत्ता पल्टाएको छ। जनताले सब, श्रीलङ्का हेर्नुहोस्, बङ्गलादेश हेर्नुहोस्, नेपाल हेर्नुहोस्, अब अन्त अरू देशहरूमा पनि त्यही परिस्थिति सिर्जना हुँदैछ। जनताले सत्ता पल्ट, किन त्यो निराशा आक्रोश त्यो बढ्यो? त्यो बढाउने काम कसले गर्यो? नेतृत्वले गर्यो, कुनै सिस्टमले गरेको होइन, नेतृत्वको कारणले त्यो भयो। सिस्टम धेरै चेन्ज भए, सिस्टम परिवर्तन भए, राजनीतिक परिवर्तन धेरै भए, तर नेता र नेतृत्व चाहिँ यदि सही भएन भने जतिसुकै 2/3 आए पनि, 100% आए पनि सधैँ अस्थिर रहिरहन्छ। अहिले 2/3 सरकार स्थिर छ? छैन, अस्थिर छ। जबसम्म जनताले भन्छ अब चाहिँ सही ट्र्याकमा गयो सरकार, सही ट्र्याकमा गयो, जनताले चाहिँ खोजेको कुरा अब अगाडि बढ्यो भन्ने एउटा आशा जाग्दैन, झन् त्योभन्दा हिजोको भन्दा फेरि निराशातिर गर्ने जाने भएपछि यस्तै आत्मदाहको धेरै उदाहरणहरू हुन्छन्। 5जनाले त आत्मदाह गरे, अरू धेरै आत्मदाह गर्नेवाला छन् र यसले निराशा झन् बढेको छ भन्ने उदाहरण दिन्छ। अहिले कसैको आत्मविश्वास बढेको छैन, न जनताको आत्मविश्वास बढेको छ, न व्यापारीको आत्मविश्वास बढेको छ, न चाहिँ निर्माण व्यवसायको आत्मविश्वास भएको छ, न व्यवसायीहरूको आत्मविश्वास बढेको छ, न चाहिँ युवाहरूमा आत्मविश्वास बढेको छ। झन् निराशातिर जाने भयो भने यसले अर्को ठुलो द्वन्द्व चाहिँ सृजना गर्न सक्छ। यो द्वन्द्व अर्को ठुलो द्वन्द्वतिर गयो भने देशले थेग्न सक्छ। यो परिस्थिति किन भयो? अब यत्रो ठुलो परिवर्तन आएपछि अब आशा 4 महिनामा सबै परिवर्तन हुन्छ, देश समृद्ध हुन्छ भनेको होइन, तर कम्तीमा जनतालाई र समग्र क्षेत्रलाई अब चाहिँ परिवर्तन राम्रोसँग हुन्छ, सुशासन कायम हुन्छ र सबै चिज रोजगारीको वातावरण बन्दै जान्छ भन्ने एउटा आत्मविश्वास र एउटा चाहिँ आशा, होप क्रिएट हुनुपर्ने थियो। त्यो झन् निराशातिर अगाडि बढेको जस्तो भएको हुनाले अब झन् अस्थिरतातिर देश अगाडि बढेको छ। हामीले त भनिरहेका छौँ यो देशलाई स्थिरतातिर लानुपर्छ। 5 वर्षको 2/3 सरकार 5 वर्षै चलोस्, हामीले राम्रोसँग काम गरेको कामलाई राम्रो भन्नुपर्छ र हामीले सहयोगै गरेर जानुपर्छ, सुझावै दिएर जानुपर्छ। 5 वर्ष स्थिर सरकार चलोस् भन्ने हाम्रो चाहिँ धारणा नै हो। तर गलत हिसाबले गलत काम गर्छ भने सडकमा सङ्घर्ष पनि गर्नुपर्छ, खबरदारी पनि हामी गर्छौँ भन्ने हामी लागेका छौँ। र हाम्रो पार्टीको चाहिँ मुख्य दिशा पनि यतैतिर जान्छ।